हेलो साथीहरू, आज पनि म अर्को रुम सफा गर्नु थालेँ। अस्ति एउटा रुम सफा गरेको थिएँ, फेरि दुई तिन दिन अलिक बिसन्चो भएर गरेको थिइनँ हो। र आज पनि फेरि स्टार्ट गर्नु थालेँ अर्को रुम। टारमुनितिर नानीलाई माथि पलङमा राखेर खेल्नुलाई हो। च्यादरहरू पनि फेरि पहिले च्यादर चाहिँ निकालिदिएँ हो। अनि टारमुनि सफा गरिहाल्छु भनेर चाहिँ यहाँ टारमुनि पुरा मैला हुन्छ नि त, धुलोहरू पुरा पसेको हुन्छ। यो टाइममा फेरि एकदमै बेसी धुलोहरू उडिरहेको हुन्छ, हावा बेसी चल्छ नि त। दैलोहरू खिर्कीहरू खोल्यो भने हावा चलिहाल्छ। फेरि यतापट्टि बेडमा मैले अस्ति गोद्रेजको लुगा डल्लै निकालेर चाहिँ सुकाएर चाहिँ बेडमै राखेको थिएँ क्या। अब मिलाएको थिइनँ, मिलाउनु पाएको थिइनँ र मैले चाहिँ पोको पारेर राखिदिइरहेको छु। त्यो लुगाको चाहिँ कुनै दिन फेरि टाइम आउँछ पट्याउने भनेर चाहिँ पोको पारेर राखिदिएँ। र अनि पर्दा पनि फेरिहाल्छु यताको भनेर चाहिँ यहाँ फटाफटी पर्दाहरू निकालेँ। धुलोहरू कस्तो हुन्छ क्या, अब सबै बाहिरहरू निकाल्नु पऱ्यो, टारमुनितिर सफा गर्नु पऱ्यो यता पनि भनेर चाहिँ आज चाहिँ म अस्ति चाहिँ मेरो रुममा त गरेको थिएँ, आज चाहिँ म दुइटा रुम गरिहाल्छु भनेर चाहिँ फटाफटी बढाल्नु थालेँ हो। अनि फेरि यहाँ गुडियाहरू, नानीहरूले खेल्ने गुडियाहरू पुरा थुपारिरहेको थिएँ नि त, भुइँमा थुपारिरहेको थिएँ मैले। अनि चाहिँ पलङमा हालिदिएँ हो। ब्ल्याङ्केटहरू पनि सुकाएको थिएँ नि त, म ब्ल्याङ्केट चाहिँ पट्याएर राख्छु नि त, एउटा ब्ल्याङ्केट चाहिँ राख्छु, एक्स्ट्रा राखिराख्छु, मान्छेहरू आयो भने फटा ओढ्नु हुन्छ भनेर राखिराखेको हुन्छु। अनि त्यहाँनिर नै मिलाएर गुडियाहरू पनि राखिहाल्छु हो। अनि कति टाइम लाग्छ अब नानीहरूलाई मजाले मिलाएर राख्यो, एकछिनमा फेरि बाङबुङ पारिहाल्छ भनेर चाहिँ फटाफटी मिलाइहालेँ हो। तै पनि मिलाउनु त परिहाल्यो, बाङबुङ पारे पनि हो। अनि म चाहिँ उतापट्टि रुममा राखेको थिएँ नि त सोफाहरू दुइटा, होस् यतै राख्छु एउटा, उतापट्टि म मिसिन राख्छु भनेर चाहिँ यता सोफा ल्याएँ दुइटा, फेरि अटेन क्या, दुइटा हाल्दा चाहिँ दैलो नलाग्ने भयो, अलिक सानो रुम सानो भएर होला चाहिँ। अनि अटेन सोफा एउटा मात्रै राखेँ। यो फुललाई चाहिँ कता राखौँ भनेर चाहिँ हेर्नु यता राखेँ, यता अलिक भएन हौ, यता राख्नु पऱ्यो एउटा चाहिँ भनेर यता राखेँ हो। यसो हेरेको फेरि मन परेन, फेरि यतै राख्छु भनेर चाहिँ दुइटै यता ल्याएर राखेँ हो। अब टेबल पनि राख्नु छ, मेसिन नि छ उता साइडमा छ, मेसिन देखेको छैन, मेसिन चाहिँ उता रुममा टिभी रुममा लगेर राख्छु भनेर चाहिँ मैले यता चाहिँ सोफा निकालेको नि त एउटा, अर्को सोफा त अटेन हो। मलाई चाहिँ यस्तो रुममा चेन्ज गर्नु पुरा मनपर्छ त, गरिराख्छु नि त, त्यही पनि कुरा त मिल्दै मिल्दैन सामानहरू हो। अनि टेबल राखेको त भएन राम्रो भनेर चाहिँ फेरि निकाल्यो हो, कहाँ राखौँ भनेर होस् यी लगेर राखिदिन्छु दुइटै भनेर चाहिँ फेरि यता ल्याएर राखिदियो हो। कता राखौँ राखौँ हुन्छ नि त, रुम सानो भएर चाहिँ नि अट्दै अट्दैन क्या, बच्चाको ठुलो भयो क्या सिटी रुम त है, सानो छ। अनि यता मिलाउँदैछु हो, अब बढाल कोराली गर्नु पऱ्यो, नानी नि आउने बेला भयो स्कुलबाट, फेरि खानाहरू पनि खुवाउनु पर्छ, 12 बज्छ भनेर चाहिँ यहाँ धुने लुगाहरू निकालिहाल्छु बाहिर भनेर चाहिँ लुगा निकालिदिएँ बाहिर हो। धुनु पनि पऱ्यो नि त, धुनु त आज म टाइम खास टाइम मिल्दैन होला भनेर चाहिँ थुपारिदिइरहेको छु भित्र बाथरुममा लगेर। अनि यता चाहिँ एउटा सोफा अब अघि त टाढोमुनि सफा गरिसकेको थिएँ, अब बाहिर चाहिँ बढाल्नु पऱ्यो भनेर चाहिँ हेर्नु कम्ती धुलोहरू निस्किँदैन हो। यता चाहिँ बढाल्छु म त पुस्दिनँ भनेर चाहिँ मैले यता चाहिँ बढालेँ मात्र। नानी नि ठिक्क आइपुगिसकेको छ नि त हो। कपडा फेरिहाल फटाफटी भनेर म यहाँ बढाल्दैछु भनेर चाहिँ मेरो नानी चाहिँ आँगनदेखिकै मम्मी भन्दै बोलाउँदै आउँछ नि त। अनि ल कपडा फेर भनेर चाहिँ मैले चाहिँ कपडा फेर्नु दिएँ नानीलाई हो। अनि यहाँ बढाल्दैछु। अब सोफाहरू नि यता मिलाउनु पऱ्यो, यता राखेँ। अब उता नि बढाल्नु पऱ्यो नि त, सोफा सबै निकालेको थिएँ, टकटकाउनु थिएँ बाहिर लगेर। नानी चाहिँ यहाँ पलङमै खेल्दैछ, सामानहरू फेरि भुइँको सामानहरू सबै पलङमा राखिदिएको छु नानीले खेल्ने कुराहरू। अब यो सोफालाई कहाँ राखौँ भनेर सोच्दैछु क्या, घरि यता राख्छु घरि उता राख्छु हो, मिल्दै मिल्दै नानी कपडा फेरेर आइसक्यो। के गर्नु ममा, म भनेको एकछिन रेस्ट गर, अब स्कुलबाट आएको भर्खरै भनेर चाहिँ गयो नानी हो किचनतिर बाबासँग हो। अनि मिसिन मैले यता राखेँ, यता राखेको फेरि मिलेको जस्तो लाग्दैन हो, दैलो त छिर्नु त सानो हुने भयो, कताबाट राखौँ भनेर चाहिँ हेर्नु नि मलाई फेरि नि सामानहरू कता राखौँ कता राखौँ हुन्छ, एकपट्टि राखेँ एकपट्टि मिल्दैन, एकपट्टि राखेँ एकपट्टि मिल्दैन हो। अनि सारेको सारेको क्या, मेरो त यत्तिकै दिन जान्छ क्या, घरि यता सार्छु घरि उता सार्छु हो। फेरि यता राख्नु पऱ्यो, उता मिलेन भनेर चाहिँ फेरि यता सारेँ, घरि हेर्नु न घरि यता घरि उता हो। त अब को कस्तो को को हुनुहुन्छ यस्तो हेर्नु, घरि यता घरि उता, मेरो क्या अब एक ठाउँ राखेँ एक ठाउँ मिल्दैन, एक ठाउँ राखेँ एक ठाउँ मिल्दैन हो। अनि सारेको सारे सारेको सारे, अब कुन दिन फेरि मलाई अलिक चित्त बुझ्दैन, मन पर्दैन, फेरि सार्छु हो। अस्ति भर्खर सारेको थिएँ, एक दुई महिना नि भएको छैन, फेरि सार्नु मन लागिहाल्छ हो। अब चाहिँ यसलाई चाहिँ राखिदिन्छु, यता चाहिँ अलिक ठुलो भयो भने ठाउँ यति भएपछि चाहिँ मलाई लुगा सिलाउन नि हुन्छ भनेर चाहिँ राखेँ हो। अनि फेरि यता मिसिन निकालेको ठाउँमा बढाल्न पर्ने थियो, मिसिन निकालेको ठाउँमा अनि बढालिहालेँ। च्यादर पनि फेरिसकेँ, च्यादरहरू फेरिसकेर चाहिँ नानीलाई पनि नुहाइदिएँ, म पनि नुहाएँ। धुलो कस्तो धुलो भएको थियो नि त, अनि नुहाइधुवाइ गरिसकेँ, ठुलो छोरीलाई पनि नुहाइदिएँ। भोलि चाहिँ हामी रेस्ट गर्ने। अब सम्पूर्णलाई बाई, अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। अब चाहिँ हामी खाना खान गएको। बाई साथीहरू।